दिनेशजी खोइ, दिनेशजी उहरू खै त नि? खै झम्पलहरू बेल्चाहरू छैन त यार। बेल्चा ल्याउनु, बेल्चा, बेल्चा।
कता हो?
नमस्ते। ओहो, तपाईँ पनि आइपुग्नुभयो हजुर?
हजुर, आइपुगेँ मामा, फेरि भर्खर सवारी।
श्रमदानमा आउनुभएको हजुर? ओहो, लु है।
आमा एक्सन
ओ, दिने हो, नि यो यहाँ।
गर्नु न, एक वर्षपछि आइएको छ मामा, एक वर्षपछि आइएको छ, पोहोर वैशाखमा आएको होइन हामी।
हो, ठ्याक्कै। रमाइलो पनि छ हौ, श्रमदान गर्दा हर्क साम्पाङ, हर्क साम्पाङ बोल्दैछ। मास्क खोल्ने हो नि त। हो, हर्क साम्पाङ जिन्दाबाद। मेरो श्रमदान होइन कि? यता, यता। हाम्रो भान्जो पनि श्रमदान गर्नु आएको। भान्जा, हर्क साम्पाङ कस्तो लाग्छ भान्जालाई?
गुड, गुड।
गुड हो? ल, गुड। सब लाहुरे टोली मात्रै देखिन्छ त हौ, होप्ला सरकार समाजको त। आमामामा। म गाउँडा बुबालाई देखेँ जस्तो लागेको थियो। गाउँडा बुबालाई। गाउँडा बुबालाई। ठुले खाबेले बानी यो? खाबेले टाल्न? 7:30 बजे त। दे, गाडी फुल गा बानी हो, गाडी गा? गाडी गा? ल, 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 गुड यार। ल। अब काम गर्ने नि हो, यसपछि अलिकति भिडियो बनाऊँ न, त्यसपछि काम गर्ने हो त। मारा ड्याममा।
खन्तुङ अच्छा। पानीलाई साइड लगाएर श्रमदानहरूले काम गर्नु सजिलो होस् भनेर पानीलाई साइड हाल्दैछ।
कान्छा चाहिँ कहाँ कसो जान के कान्छा
हजुर अब ल दिनु ल हर्का साम्पाङ दिनु यो यहाँ खाना ल।
त्यसले यो अब राज्यले हेर्ने भएन, खोला खोल्सीले सबै लगिसक्यो, गाउँलाई त बचाउनु पऱ्यो नि, बस्तीलाई बचाउनु परेन।
हो
हर्क साम्पाङ हिलोमा डुब्दै काम गर्छ भने हामी सुतिबस्नु हुँदैन त, हामी पनि त केही गरौँ भनेर आएको नि। आज एक दिन चाहिँ 4 बजीसम्म यो पनि कुनै काम पनि गरौँ भनेर बरा क्षेत्रबाट आइरहेको छु।
हजुर एकदमै राम्रो।
श्रमदान लगभग 60 जना बरा क्षेत्रबाट आएको छु। आज 4 बजीसम्म पुरै श्रम गरेर जानुपर्छ।
ल हस् त हस् त, thank you.
भेटाएको श्रमदानमा उहाँ पुरै यहाँ हेर्नु होला होइन, उहाँको लुक अब चाहिँ मास्क लाउनु परेन, किन मास्क लगाई लगाई चाहिँ लुकी लुकी आउनुहुन्थ्यो होइन, यति बेला आज चाहिँ मास्क देखिरहनु तपाईँको किन होला?
नकाब खुल्यो, अब नकाब खुल्यो, अहिले नकाब खुलेको छ, कहिलेकाहीँ सार्ने
अब त्यसमा केही छैन होइन, अब लुकी लुकी चाहिँ श्रमदान गर्नुपर्छ नि,
अलिकति नाकाबन्दी खुलेको छ भन्नु
नाकाबन्दी खुलेको छ। अरूले आजकल त पार्टीको नाम नलिउँ, विभिन्न पार्टीहरू भनौँ न, विभिन्न पार्टीहरूले चाहिँ ब्यानर लिएर झन्डा लिएर चाहिँ तपाईँको चाहिँ ब्यानर लिएर चाहिँ श्रमदान गर्न सुरु गरेका छन्।
मैले 6-7 महिना अगाडिदेखि भनेको 2083, अझै यो 83 सकिनुपर्छ, 84 लागेपछि नि सबैजना श्रम गर्नुपर्छ। तर त्यो चाहिँ कति लामो समय भन्ने कुरो थाहा छैन, तर बिना नगरी
श्रममा के जादु छ र चाहिँ उहाँलाई? चौरासीको चुनाव जित्यो कि श्रम पनि जित्यो उहाँहरूको तयारी गर्नुभएको नाटक पुरै नाटक हो उहाँहरूको। त्यो पछि सिद्धियो, साउनमा उठेको थियो आज के
मैले चाहिँ 6 महिना अगाडि भनेको थिएँ, त्यतिखेर भन्नु हुँदैन थियो। अहिले टोल टोल बस्ती बस्ती वडा वडा घर घर सबै ठाउँ सुरु भइसक्यो। श्रम।
राम्रो कुरा। अहिले चाहिँ त्यही त पार्टीहरूले, विभिन्न पार्टीहरूले चाहिँ अब ब्यानर लिएर झन्डा लिएर उहाँले चाहिँ अब श्रमदान सुरु गर्नुभयो किन होला भनेर भन्नु।
मैले त पहिल्यै भनेको क्या, मैले त 3 साल अगाडि भनेको, हामी झन्डा लिएर जाउँ न, ग्रुपै जाउँ, काम गरौँ। आखिर त्यो पार्टीमा गरिरहेको भन्ने बुझ्यो, आखिर यो पार्टीमा पनि श्रम गरिरहेको छ भन्ने त बुझ्यो नि त, होइन? अनि मेयर साहब सायद त्यही पार्टीमा आउनुहुन्थ्यो कि गरौँ न थियो, किन टिएको ब्यानर लिएर जाँदा केही भन्दैन, होइन? होइन, त्यो पार्टीको लिएर जाँदा केही भन्दैन थियो, मलाई थाहा लाग्छ। अब चाहिँ दिनुहुन्न होला, होइन? तर त्यतिखेर चाहिँ सुरु गरेको भए नि दिनुहुन्थ्यो उहाँले, फल्ना फल्ना पार्टीले सपोर्ट गरेको भन्ने भन्नुहुन्थ्यो क्या।
श्रमदान जारी छ। बाटो छ।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिई। ओ छातीभरि देश बोकी पाखुरामा विश्वास लिई। अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने।
आठुङ्गा टाल्ने अब हो। आठुङ्गा भन्यो 7, 7, 7.5। Anggen zaman tem kapang bani हो। जामे। निकै नै। आज मुमा, आज मुमा भयो।
नमस्कार है मेयर साहब।
बिस्तारो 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 गर्नुहोस् है।
मान्छे।
यति मध्येमा सबभन्दा राम्रो नाच्ने को छ? हो? ल यता आऊ, यता आऊ। म भनेको होइन, ल आऊ। ल। खोइ यतिभरिमा राम्रो नाच्ने को छ भन्छु? कोही छैन?
लु, एकैजना लाने यो त।
देमा चिनाउनु।
लु
आना। हजुर, श्रमदान दा। त्यो फेटा उमोप नाइ सानो सिन्यो म। फेटा उमोप नान कि सानो सिन्यो। डेन्जर बहिनी। खतरा बहिनी। श्रम। सबको योमा श्रम नगरी देश बन्दैन। यो श्रम गर्ने सङ्ख्या। श्रमका पिता डाक्टर सम्पाङको आह्वानमा जम्मा भएको हामी श्रम गर।
र अब यो श्रमदानदेखि पछि को पिँढी कोही आएछ भने अहिले आउँदैन। गरेको भए त भइहाल्छ नि। गरे भए त सबै जनताले देख्ने, सबै जनताले बुझ्ने कुरो हुन्थ्यो होइन। तर त्यसो नगरिकन लागेको चाहिँ एकदम फाइदातिर लाग्यो कि फाइदा।
अब श्रमदान भनेको यस्तै हो।
हाम्रो
श्रमदान हामीले घाम पानी नभनिकन हामी लाग्ने गर्छौँ। हामी श्रमदाता हौँ।
आइदिनुहोस्, यो पनि एक लाइन, यो पनि लगाइदिउँ साथीहरू। यो पनि यता पास गर्नुपर्छ।
यहाँको।
स्वामी सर पनि आइसक्नुभयो।
र तपाईँहरूले आफ्नो सुरक्षा सेफ्टीको साथ ढुङ्गा पास गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ। र ढुङ्गाले खुट्टाको औँला किचिन्छ, हातको औँला किचिन्छ।
ल अब आयो लाग्यौँ चिया। मेरो लागि चाहिँ आजको श्रमदान सकियो। सबै श्रमदाताहरूलाई thank you. आउँदो दिनहरू पनि आउने कोसिस गरिनेछ है। धेरै धेरै धन्यवाद सबैजनालाई। Thank you, bye bye.